सङ्घीयता प्रादेशिक संरचना फालिदिन्छौँ। हामी भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता कसिदिन्छौँ। मुलुकको धर्म परम्परा र संस्कृति हामीलाई चाहियो। नेपाल सदा सर्वदा वैदिक सनातन हिंदू राष्ट्र हो र विश्वको एक मात्र हो यो।
होइन, त्यो हाम्रो टिम छ नि त।
निर्देशन समितिका संयोजक पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिन्दूवादी र राजावादी पहिचान भएका छौँ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल चादरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनीतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिंदू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिंदू राष्ट्रलाई पाखा लगाइयो। शक्तिको लहरको परिणाम त्यो नेपाली जनताको चाहना थिएन, तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको। तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिकतामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ।
भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्नु हुन्छ? के हुन्छ कि? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति हो। दुनियाँमा कहीँ नहुने।
दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा बरु तानाशाही जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, आज यो दिन नेपालीले देख्न पाउँदैन। तपाईँहरूलाई पनि भुरी भुरी धन्यवाद व्यक्त गर्दै आदरणीय जगमान दाईलाई, मेरो ठुल दाईलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अस्तिकै।
बम खसालिसकेपछि जापानीहरूले आत्मसमर्पण गरे। आत्मसमर्पण गर्न अमेरिकाको एउटा जहाजमा आत्मसमर्पणको कार्यक्रम सुरु भयो। आत्मसमर्पणको कार्यक्रम सुरु हुँदाखेरि जापानीहरूले एउटा कुरा भने, हामी आत्मसमर्पण हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्, हामी आत्मसमर्पण गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। मित्रहरू, एउटा इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा यो नेपालीहरूलाई एकताको बद्धमा राख्ने संस्थाको रूपमा हामीले राज संस्थालाई हेरेका छौँ। र इतिहासमा, संसारको इतिहासमा कहाँ यस्तो इतिहास छ जहाँ राजाले आफ्नो नासो ल तपाईँहरू शासन गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर अरू देशले मेरो देशमा आएर बस भनेर भन्दाखेरि बस्दिनँ तिम्रो देशमा, म मेरै देशमा बस्छु, मेरो जनतालाई मैले सुम्पेको छु अधिकार, उनीहरूले चलाउँछन्, म मेरै देशमा बस्छु भनेर जङ्गलमा गएर बस्ने राजा संसारमा कोही देख्नु भएको छ इतिहासमा? कोही देख्नु भएको छ इतिहासमा? के त्यो त्याग गरेको होइन? अनि 15 वर्ष, 16 वर्ष, 18 वर्षसम्म हरेक मठ मन्दिरमा गएर यो देशको भलो होस्, जनताको भलो होस्, नेपालीको भलो होस्, नेपालीको इज्जत रहोस् र त्यसको लागि म समर्पित छु भनेर प्रार्थना गरेर हिँड्ने व्यक्ति, त्यो संस्थालाई प्रतिनिधित्व गर्ने त्यो संस्था आज नेपाललाई चाहिएको छ, हामीलाई बचाउनको लागि चाहिएको छ।
अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरूलाई म एउटा सानो जानकारी दिन चाहन्छु। शहादत प्राप्त गर्नुभएका सबिन महर्जन र सुरेश रजकको सम्झनामा यही नजिकै शङ्ख पार्कमा 3 बजे श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। तपाईहरूलाई हामी निमन्त्रणा दिन चाहन्छौँ र तपाईहरूको गरिमामय उपस्थितिको अपेक्षा गरेका छौँ। मन्तव्यका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक, आजको यस कार्यक्रमका सभापति नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूलाई मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
र सञ्चारकर्मी भाइ बहिनीहरू, आज छोराछोरी भने पनि हुन्छ र यस कार्यक्रममा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। चैत 15 गते तिनकुनेको कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो। अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको के सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने। त्यस कारणले अहिले हामी चाहिँ चुपो लाएर बसेका छौँ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति फोर्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने, तर हामी त्यही मन्दिरमा गएर ए भगवान् हामीलाई शक्ति देऊ है भन्न गइरहेका छौँ। ती दुईजना शहीद हे प्रायोजन अनि गोरख कालीको पूजा, गोरखनाथको पूजा ल भयो। त्यसपछि वज्रभैरवको पूजा, गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्रीपाद पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयबजी बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य।